हाम्रो जीवन तपाईँ हुनुहुन्छ। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। धन्यवाद। पवित्र आत्मा तपाईँ बिचमा हुनुहोस्। धन्यवाद। तपाईँबाट हामी सुन्न गइराखेका छौँ। धन्यवाद। येशू प्रभुको नाममा आमेन, आमेन। हालेलुया। यो साँझ हामी रिभाइभल नाइट भनेर पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो। रिभाइभल हाम्रो जीवनमा कसरी आउँछ? खासमा हामी रिभाइभल दातालाई रिभाइभल दिनुहुने परमेश्वरले हामी बोकेर हिँड्ने उहाँको छोराछोरीहरू हौँ हामी। रिभाइभल परमेश्वरबाट आउँदछ, परमेश्वरबाट नै, परमेश्वरको वचनबाट आउँदछ, परमेश्वरको अभिषेकबाट आउँदछ, पवित्र आत्माको प्रेरणाद्वारा रिभाइभल आउँदछ। हामी यो शरीर उहाँको आत्माको मन्दिर हो। खासमा रिभाइभल हाम्रो जीवनमा आउनुहुन्छ होइन, रिभाइभल दिनुहुने परमप्रभु परमेश्वरको हामी मन्दिरहरू, उहाँको सन्दुकहरू हौँ। रिभाइभल जागृति बोकेर हिँड्ने व्यक्तिहरू हौँ हामी। हालेलुया। धेरैचोटि मान्छेहरूले सफलताको पछाडि कुदिराखेको हुन्छ। मान्छेलाई सफलता मनपर्छ, सफल व्यक्ति हुनु मनपर्छ। र हाम्रो जीवनमा सफल हुनको लागि सबै कोही विद्यार्थीहरू पनि आफ्नो जीवनमा सफलताको खोजीमै छन्। मानिस असफल भयो भने मान्छेहरू कतिजनाले उल्टा टाई पनि लाउँछ। उल्टा टाई भनेको बुझ्नु भएन, सुसाइड गर्छ। टाई त उँधो झुन्डिन्छ, सुसाइड गर्नेको त उँभो हुन्छ। असफल। धेरै छोराछोरीहरू एक्जामिनेसन दिन्छ, एक्जामिनेसनमा फेल भयो भने, धोका खायो भने संसारमा जिउनु मन पर्दैन उनीहरूलाई। धोका गीत पनि त्यस्तै गाउँछ, धोका दियो तिमीले, कलेजोमा चोट लाग्यो है, तिमीले बाटो फेऱ्यौ अरे भनेर गीतहरू गाउँछ धोकेवालाहरूले। धोके खाने काम पायो भने त्यस्तै हुन्छ। तर सबैबाट तपाईँले धोका पाउनुहुन्छ। हामीले अँगालिरहेको मान्छेबाट धोका पाउँछ, भोलि दिन्छु भनेर बाँकी लगेको मान्छेबाट धोका पाइन्छ। धोका बाहेक केही छैन यो संसारमा। तर कहिले पनि हामीले धोका नपाउने, कहिले पनि धोका नदिनु हुने, हामीले कहिले पनि धोका खानु नपर्ने, हाम्रो जिन्दगीलाई जहिले पनि आशिष दिनुहुने, जिन्दगीलाई हाम्रो जहिले पनि आशा दिनुहुने त्यो चाहिँ एउटै मात्र, त्यो चाहिँ परमप्रभु परमेश्वर त्यो चाहिँ येशू ख्रीष्ट, जसमाथि हामी भरोसा गर्न सक्छौँ, जसले हामीलाई कहिले धोका दिनुहुन्न। म तिमीलाई यस्तो प्रेम गर्छु, यस्तो आशिष दिन्छु, त्यो पनि प्रशस्तताको आशिष। अनि त्यो धोका नदिनुहुने परमप्रभु परमेश्वरलाई हामी बोकेर हिँड्ने परमेश्वरको सन्दुकहरू हौँ हामी। हालेलुया। सफलता, केही सफलताको चाबीहरू हामी हेर्छौँ यो साँझमा। हालेलुया। सफलताको चाहिँ किस अफ सक्सेस, सफलताको कुञ्जीहरू। कोही कोही मान्छेहरूले यसो गर्दाखेरि पनि सफल हुन्छ, यस्तो गर्दा पनि तपाईँको त पैदा पैदा फलिफाप छ, खासमा यसको रहस्य के छ भनेर हामी प्रश्न गरिन्छ। सुनको औँठी हेर्नु भएको एउटा नाटक, त्यहाँ यसरी त्यो मान्छेले भनेको छ, खानसापको पैसा बाँकी खाएको हुन्छ, तिर्नु नसकेर भाग्दै गरेको हुन्छ होइन। एक दिन अचानक त्यो जसकोबाट लोन खाएको त्यो मान्छे आइपुग्दाखेरि चाहिँ उसले सम्झाउँदै गरेको, क्या गरे नि हौ खान साहब, यता कुच गर्दै यता भुवाङ्गै होता है, यता कुच गर्दै उतातिर भुवाङ्गै होता है भन्दै गरेको हुन्छ। आफ्नो कोसिस लगाउँछ, आफ्नो प्रयास गरिराखेको हुन्छ। उसको लाइफमा कहिले पनि उसले सफल पाइरहेको हुँदैन, सक्सेस हुँदैन। मानिसले आफ्नो कोसिसले गर्दाखेरि यदि सफल प्राप्त गर्ने हो भने सफलता सक्सेस हुने आफ्नो कोसिसले मात्रै सफल हुने भएदेखि त त्यो मानिस आफ्नो कोसिसमै भर पर्ने व्यक्ति हुन्थ्यो। फेरि हामी सफल मान्छे चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो एकछिन हामी धन सम्पत्ति नहुने मान्छेले धन सम्पत्ति हुनेहरू सफल व्यक्ति भनेर सोचिठान्छ। फेरि त्यो धन सम्पत्ति प्रशस्त मात्र हुनेहरूले सुसाइड किन गरेको होला? धन सम्पत्ति प्रशस्त मात्रामा पाउने मान्छेहरूले फेरि डिप्रेसनमा गइराखेको छ। धनाढ्य मान्छेहरू बिजोग भइराखेको छ। सफल व्यक्ति चाहिँ को हो त? सफल व्यक्ति चाहिँ त्यो व्यक्ति हो जसले परम प्रभुबाटको साँचो आनन्दलाई प्राप्त गरेको छ। खुसियाली होइन, आनन्द। न्यायकर्ताको पुस्तकमा लेख्दै गर्दा हामी नहेम्याको पुस्तकतिर हामी भेट्छौँ। परमेश्वरको दासहरूले भन्छन्, परमेश्वर तपाईँले दिनुभएको मेरो भित्रको आनन्द चाहिँ मेरो सधैँभरिको लागि मेरो बल हो। परमेश्वरको वचनले भन्छ, तपाईँको आनन्द चाहिँ तपाईँले दिनुभएको जुन पिस छ, तपाईँले दिनुभएको जुन पनि जोयनेस छ, सबैभन्दा ठुलो हाम्रो जीवनको सक्सेस हो त्यो। मान्छे यो आनन्द प्राप्तको लागि मान्छेले धेरै सम्पत्तिहरू उडाइराखेका छन्। आज मान्छेहरूले धेरै धेरै धन सम्पत्ति कमाउने मान्छेहरू उनीहरूले यो सफलताको विशेष गरेर यो जोय एउटा आनन्द प्राप्तको निम्ति मान्छेहरूले यो छेउदेखि पल्लो छेउ कुदिराखेको छ। एकचोटि एका बिहान हामी एकजना प्रभुको दाससँग हामी खरसाङमा गएका थियौँ। बिहान होल नाइट प्रेयर सकेपछि एकजना व्यक्ति तपाईँले प्रार्थना गरी भनेर पनि ल्याउनु भएको छ। कि भने एउटा रुममा गएको त हामी रातभरि प्रेयर गरेर बसेको, अनुहार पनि धोएको थिएन र कमरा खोलेर त्यहाँ बसिराखेको एकजना व्यक्तिले छक्कै पऱ्यौँ। हामी दुईजना प्रभुको दाससँग छक्कै पऱ्यौँ। एका बिहानै टाई सुट लगाएको मान्छे बसिरहेको छ, एकदमै भ्वात्ने। अनि पछिबाट उनले के भन्यो, हामी बोल्नु पनि डर लाग्यो, उसको पर्सनालिटी नै त्यस्तै थियो, पर्सनालिटी उसको त्यस्तै खालको। अनि के को लागि सर प्रार्थना गर्नुपर्ने होला भन्दाखेरि आधाले दरवाजा बन्द गर्नुभयो। दरवाजा बन्द गरेर उहाँ रुनुभयो। अनि उहाँले भन्न लाग्नुभयो, म यहाँ थुप्रो सम्पत्तिको मालिक म हो, मेरो परिवारमा 3जना छौँ, मेरो 4वटा गाडी छ। उहाँले त्यति बेला भन्नु, धेरै अगाडि त्यति बेला भन्नुभयो, यहाँ तलनिर एउटा ग्लास हाउस बनिँदैछ, मतलब त्यो एउटा रेस्टुरेन्ट हो कि होटल हो भने त्यो पनि मेरै हो, यतापट्टि कुनै के छ त्यो पनि मेरै हो, यता पनि के मेरै हो। अनि एउटा ठुलो नेतासँग मिलेर हामीले बिजनेस गर्छौँ, सम्पत्ति मेरोमा प्रशस्त छ, मेरो एउटा छोरी छ, कोही बेला क्यानाडा सेटल हुन्छु भन्छ, जान्छ, फर्केर आउँछ, अस्ट्रेलिया सेटल हुन्छु भन्छ, फर्केर आउँछ, भर्खरै युएस सेटल हुन्छु भनेर खुसी साथ बिदा दिएको, फेरि फर्केर आयो। अनि फर्केर आएर ड्रग एडिक्टसँग चाहिँ विवाह गरिराखेको छ। हाम्रो घरमा यति साह्रो अशान्ति छ, मेरो घर यति साह्रो अशान्ति छ, मैले सम्झेको थिएँ मैले कमाइ गरेको सम्पत्तिले चाहिँ मेरो घर चाहिँ शान्तिले भरिन्छ होला भनेर म आज एकदम असफल भएँ भनेर प्रार्थना गरिदिनुहोस् पास्टर बुवाहरू अनि भनेर उनले प्रार्थना गरी भन्नुभयो। अनि हामी दुईजनाले सुसेसमा भएर सिन्सियर हुनुको लागि प्रार्थना गरिदियौँ। मेरो प्रियहरू, सफल व्यक्ति त्यो व्यक्ति होइन। यसै कारणले म भन्छु, सफल व्यक्ति त्यो व्यक्ति होइन जससँग धन मात्रै छ, जससँग सम्पत्ति मात्रै छ। आज धेरै सम्पत्ति हुने मान्छेहरू नि सम्पत्तिको कारणले गर्दाखेरि प्रभुदेखि टाढा भएका छन्। आज धेरै मान्छेहरू त्यो सम्पत्तिलाई नै सफल सम्झिने मान्छेहरू विदेश गएका छन्। हामीले केही पैसा, हाम्रो अवस्था यस्तो भयो, परिस्थिति यस्तो भयो, हामी सम्पत्ति नै सफल हो हाम्रो जिन्दगीको भनेर उनीहरू गए। सम्पत्ति नै हाम्रो भित्रको जोय हो भनेर उनीहरू कमाउनुको निम्ति विदेश गए। श्रीमान घरमा रहे, श्रीमती बाहिर गए, श्रीमती कसैको घरमा गए, श्रीमानहरू बाहिर गए, परिवारै उनीहरूको भाताभुतो भएर गए। अनि त्यो परिवारहरू आज रोइराखेका छन्। अनि त्यो पति र पत्नीबाट जन्मेको त्यो नानीहरूको अवस्था के होला, त्यो नानीहरूको भविष्य के होला, तिनीहरूले कस्तो प्रकारको संस्कार पाइराखेको होला, उनीहरूले आमा र बाउप्रतिको मनभित्र कस्तो खालको उनीहरूको भावना उब्जिराखेको होला। के यो सफल हो? सम्पत्ति सफल हो? सम्पत्तिले हाम्रो जीवनमा साँच्चै नै आनन्द ल्याउँछ? कहिले पनि होइन प्रियहरू। सम्पत्ति हाम्रो जीवनमा चाहिने कुरा एउटा थोक हो। दाउदले यसरी भन्छ, परमेश्वर मलाई यस्तो सम्पत्ति दिनुहोस्, यस्तो प्रशस्ततामा पनि मलाई नफुटाउनुहोस्, ताकि त्यो कुरोले गर्दाखेरि म तपाईँलाई बिर्सन सकौँ। मलाई यस्तो खालको त्यो निम्न स्तरमा, मलाई यस्तो खालको मलाई गरिब पनि नबनाओस् कि ताकि तपाईँको बदनाम होस् मेरो जीवनबाट। मलाई यसरी ब्यालेन्समा मलाई राख्नुहोस् ताकि म सधैँ तपाईँलाई सम्झना गर्न सकौँ। मेरो प्रियहरू, धेरै मानिसहरूको नि सम्पत्तिले आफ्नो स्वर्गको बाटो बन्द गरिदिएको छ। धेरैजनाको सम्पत्ति नै स्वर्गको बाटो ढोका चाहिँ त्यसले ब्लक गरिदिएको छ। अरे जुन कुरोले हाम्रो लागि परमेश्वरको राज्यको अर्थात् स्वर्गको ढोका बन्द गरिदिन्छ, त्यो हामीलाई किन चाहियो? त्यस्तो कुरा हामीलाई चाहिँदैन जुन कुरोले हाम्रो लागि स्वर्ग नै बन्द गरिदिन्छ। परमेश्वरको वचनले भन्छ, उदाहरण के दिएको छ, एउटा ऊँट चाहिँ सियोको नाथ्रीमा छिर्न सक्छ, तर धनी मानिस परमेश्वरको राज्यमा छिर्न सक्दैन। किन परमेश्वरको वचनले यो कुराहरू धनी मानिसको कुराहरू राख्छ? जसको धन छ त्यसको मन पनि धनमाथि नै छ। अनन्तताको लागि धन थुपारेको छ भने त्यो मान्छेको मन अनन्ततामा नै रहेको हुन्छ, उसको मन धनमाथि हुन्छ। एउटा प्रभुको दासले भन्थ्यो, उसको भिरभिटो पनि उसको धनमा नै रहेको हुन्छ, मर्न पनि सक्दैन। हाम्रो सफलता, हाम्रो सम्पत्तिहरू, नानीहरू सम्झिराख्नु होला, बुझिराख्नु होला। हाम्रो सफलता, हाम्रो सक्सेस सम्पत्ति मात्र होइन। सम्पत्ति प्राप्त गरेको व्यक्तिहरूले उनीहरूको जीवन अशान्तमा छ। मेरो एकजना सिलगढीमा एकजना कम्पनीको म्यानेजर हुनुहुन्छ, प्रभुमा विश्वासयोग्य। अनि उनले एक दिन कुरा गर्यो, उसको साथी एकजना थियो अरे, उसको साथी चाहिँ एकदम गरिब परिवारको, श्रीमान र श्रीमती यस्तो मिल्ने साधारण परिवारमा उसको घरमा जानुहुन्थ्यो अरे। कोही बेला उसको श्रीमतीले रोटी गुन्नुहुन्थ्यो अरे, श्रीमानले बेल्नुहुन्थ्यो अरे। अनि श्रीमानले सब्जी काट्थ्यो अरे, अनि श्रीमतीले पकाएर उनलाई दिनुहुन्थ्यो। मजाले घन्टौँ बात गर्नुहुन्थ्यो अरे खाना, त्यो त्यसरी खाना खाएर श्रीमान र श्रीमती मिलेर। उनीहरूको घरमा थुप्रो कुरो केही पनि थिएन अरे, तर उनीहरूको त्यो परिवारलाई देखेर त्यो दाजुले, अहिले पनि हुनुहुन्छ त्यो दाजुले भन्नुहुन्थ्यो के साह्रो पिसफुल फ्यामिली, उनीहरूको परिवारलाई देखेर म अचम्म लाग्छ। र पछिबाट त्यो दाजुले के भन्नु, अनि तिनीहरूको त्यो परिवार चाहिँ एका एक भत्ताभुतुङ्गै भएर गयो। श्रीमानको अर्कै गर्लफ्रेन्ड, श्रीमतीको अर्कै बोयफ्रेन्ड। अनि परिवारमा अशान्ति, यति डरलाग्दो अशान्ति। त्यो बिचमा अशान्ति ल्याउने कारण चाहिँ के भयो त भन्दाखेरि त्यो दाजुले मलाई भन्नुभएको, यिनीहरू चाहिँ एउटा ग्यासको के भन्छ फ्रेन्चाइजी, हाम्रो एलपिजीको कसो कसो गरेर त्यसको के कसो प्रकारले त्यसको फ्रेन्चाइजी उनीहरूले लिएछ। लिइसकेपछि यति धेरै कमाइ हुन थालेछ, सम्पत्ति यस्तो डरलाग्दो हुन पाएछ। सम्पत्तिको कारणले गर्दा श्रीमान एकातिर, श्रीमती एकातिर, यस्तो यस्तो गरेर त्यही सम्पत्तिले गर्दाखेरि, त्यही रुपियाँ पैसाले गर्दाखेरि उनीहरूको आफ्नो आफ्नो बाटोहरू चिप्लेर गए। उनीहरूको छोराछोरीको अवस्था कस्तो होला? एकचोटि सिक्किममा एउटा होटलमा प्रार्थनाको निम्ति बोलाउनु भएको थियो। अनि प्रार्थना चाहिँ कस्तो थियो भने एउटा परिवारको, अनि परिवारको चाहिँ के त्यो परिवारको लागि प्रार्थना भन्दा श्रीमतीको बोयफ्रेन्ड छ, श्रीमानको गर्लफ्रेन्ड छ। अनि श्रीमानको बारेमा पनि श्रीमतीलाई थाहा छ, श्रीमतीको बारेमा पनि श्रीमानलाई थाहा छ। अनि दुवैजनाको फेरि छोराछोरीहरू छन्, जवान छोराछोरीहरू। त्यो परिवारले कसरी रातहरू काट्दै होला, कसरी त्यो परिवारले जीवन अगाडि बढाउँदै होला, त्यो नानीहरूको जीवनमा छोराछोरीको बारेमा छोराछोरीलाई कस्तो अवस्था होला। यदि रुपियाँ पैसा सम्पत्तिले हाम्रो जीवनमा यस्तो कुराहरू ल्याउँदैछन् भनेदेखि चाहिँ त्यो सम्पत्ति हाम्रो लागि चाहिँदैन, त्यो सम्पत्ति हाम्रो लागि चाहिँदैन। तर रियल सक्सेस भन्ने कुरो चाहिँ, साँचो सफलता भन्ने कुरो हाम्रो जीवनमा चाहिँ परमप्रभुबाटको आनन्द हो, परमेश्वरबाटको जोयनेस हो। हालेलुया। परमप्रभुबाट त्यो आनन्द, त्यो जोय हाम्रो जीवनमा। सबैभन्दा ठुलो सक्सेस हाम्रो जीवनमा, सक्सेसको पहिलो कुञ्जी म तपाईँहरूलाई बताउन चाहन्छु। सबैभन्दा सफलताको सबैभन्दा पहिलो कुञ्जी चाहिँ मेरो प्रियहरू, हाम्रो फादर गड, हाम्रो बुबाको हृदयलाई जान्नु भनेर किस अफ सक्सेस। हाम्रो स्वर्गीय पिताको हृदयलाई तपाईँ हामीले बुझ्नु अथवा जान्नु चाहिँ हाम्रो जिन्दगीको सबैभन्दा ठुलो सफलताको चाबी त्यहाँ छ। म तपाईँलाई हेर्दछु जो मेरो भाग हुनुहुन्छ, तपाईँ मेरो सुन्दरता, मेरो जीवनको मिठास, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ। हालेलुया। मेरो जीवनको मोल उहाँ हुनुहुन्छ। हाम्रो जीवनको मोल हाम्रो बुवा परमेश्वर बुवा हुनुहुन्छ। कोही मान्छेहरूले उनीहरूको जीवनमा केही पनि ठान्दैन। एक दुईजना प्रभुको दासहरू मेरो म सँगसँगै हुनुहुन्छ, अहिले पनि प्रभुको दासहरू हुनुहुन्छ। उनीहरूको लागि रुपियाँ पैसा चाहिँ फोसेला हो भन्छ। मेरो लागि त्यो फोसेला हो। पैसा चाहिएको बेला मलाई त्यो रुपियाँ पैसा चाहिन्छ, अनावश्यक मलाई चाहिँदैन पनि। मेरो घर चलाउनु छ, नानीको फी तिर्नु छ, अनि मेरो घरमा पाहुना आउँदा खुवाउनु छ, प्रभुले प्रबन्ध गर्नुहुन्छ, बस बाँकी मलाई त्यो चाहिएन भन्ने मेरो साथीहरू छ। एकजना मेरो साथी, यस्तो साथी पनि हुनुहुन्छ, कसैले भेटी लिन्छ, भेटी लिएर पैसाको बुमलाई नि यसो बाहिरमा खेलाउँदै छ्याक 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 राख्नुहुन्छ। त्यो चाहिँ किन त्यसरी गरेको रहेछ भन्दा, पवित्र आत्मा, हे मेरो बुवा यो पैसा तपाईँले मलाई के गर्नु भन्नुहुन्छ? टक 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 लागेर पवित्र आत्माले जे भन्नुहुन्छ त्यो मान्छेले दे भन्यो भनेदेखि नराइकन नै त्यो मान्छेलाई टपक्कै दिइहाल्नुहुन्छ। हामीलाई सम्पत्ति चाहिन्छ, हामीलाई रुपियाँ पैसा चाहिन्छ, तर रुपियाँ पैसामा चाहिँ हाम्रो सफलता होइन, हाम्रो सक्सेस होइन। धनी धनी मान्छेको छोराछोरीहरू किन बिग्रेको होला? यदि सम्पत्ति नै हो भनेदेखि चाहिँ, सम्पत्ति नै सबै कुरो हो भनेदेखि चाहिँ। तर जुन एउटा विश्वासीले, एउटा क्रिस्चियनले तपाईँ हामीले जसरी हाम्रो बुवाको हृदयलाई बुझ्ने हामी कोसिस मात्र गर्छौँ भने हाम्रो सफलताको मार्गमा हाम्रो कदम अगाडि बढेको हुनेछ। अनि हाम्रो बुवाले भन्नुहुन्छ आफ्नो वचनमा, त आफै चाहिँ मेरो उपस्थितिमा मग्न हो, तेरा मनोरथहरू पूर्ण हुनेछ। त आफै बुवाको उपस्थितिमा मग्न हो, तेरा मनोरथ पूर्ण हुनेछ। हितोपदेश 16:1 परमेश्वरको वचनले यसरी भन्छ, हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाब भने परम प्रभुबाट नै आउँछ। हालेलुया, हालेलुया। हृदयका योजनाहरू मानिसको, तर जिब्रोको जवाब भने परम प्रभुबाट नै आउँछ। अनि हितोपदेश 4:7 के लेखेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। हालेलुया। बुद्धि अति श्रेष्ठ हो अरे। हाम्रोमा ज्ञान हुनु, बुद्धि हुनु अति अनिवार्य छ। हामीसँग ज्ञान बुद्धि छैन भनेदेखि चाहिँ हामीमा भएको कुरालाई त्यसलाई युटिलाइजेसन गर्न पनि, त्यसलाई युज गर्न पनि हामी जान्दैनौँ।
कति मान्छेहरूको मनिटरी डिसिप्लिन नभएको कारणले गर्दाखेरि रुपियाँ पैसा उनीहरूको जीवनमा त्यसलाई कसरी युज गर्नुपर्ने ज्ञान बुद्धि नभएको कारणले गर्दाखेरि त्यो रुपियाँ पैसा नै उसको लागि पासो पनि बनिएको छ। रुपियाँ पैसा उसको लागि खतरनाक एउटा हतियार जस्तो भएर गएको छ। अनि परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरको वचनले भन्दा चाहिँ बुद्धि चाहिँ अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। समझ शक्ति प्राप्त गर। सबै कुरोको लागि मूल्य चुकाउनु परे तापनि, किनभने हामीलाई किन ज्ञान चाहिन्छ, किन बुद्धि चाहिन्छ भनेर चाहिँ हामीले धेरै ज्ञान बुद्धि बटुलेर फेरि हामीले बोम बनाएर अरूलाई ध्वस्त पार्नको लागि ज्ञान बुद्धि प्रभुले यसको लागि होइन। प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ कसरी परमेश्वरको राज्यमा हामी अगाडि बढ्न सकौँ भनेर। मोसाले आफ्नो जिन्दगीमा एउटा मात्र एउटा भजन लेखेका छन्। यस्तो एक्सपिरियन्स अनुभवको बाटो भएर मोसा जाँदै थिए कि उनले बन्धुवाईमा परेका सम्पूर्णलाई लिएर आउँदै थिए। बन्धुवाईमा परेका इजरायलीहरूलाई दुध र मह बग्ने देशमा ल्याउँदै गर्दाखेरि चाहिँ त्यति बेला के के भएको छ भन्ने घटना तपाईँहरूलाई थाहा छ। केही समयको लागि परमेश्वरसँग सिनाई पर्वतमा गएर शक्तिशाली 10 आज्ञालाई लिएर फर्किँदै गर्दाखेरि त तल त सबै त्यो इजरायलीहरू, सबै त्यो मानिसहरू बन्धुवाईमा परेको मान्छेहरूले त पुरानो बेहोरा अप्नाइसकेको हुन्छ। सुनको मूर्ति बनाएर त सबैजना वरिपरि नाचिराखेको छ। क्रिस्चियनहरू पनि त्यस्तै विश्वास गरेको कति वर्ष भइसकेको हुन्छ, कसो कसो हुँदाखेरि भित्रको मानुस त पैदा हुन्छ, लुङ्गी डान्स भन्दै नाचिरहेको हुन्छ। बेडी सिगरेट खान्छौ कि दाँतै कालो छ भनेर नाच्दै गरेको हुन्छ। उसको पहिलाको बेहोरा निस्केको हुन्छ। मोसाले यो जर्नीमा, यो यात्रामा हुँदै गर्दाखेरि एउटा भजन लेखेको छ, भजन नम्बर 90। अनि त्यो 90 को 12 पदमा मोसाले के भनेको छ भनेदेखि चाहिँ परमेश्वर हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हाम्रो आयु ठिकसँग गन्न सिकाउनुहोस्। त्यो मोसाले भन्नु खोजेको कुरा चाहिँ नि, आयु यसपालि म 40 पुगेँ, अर्को पालि 41 हुन्छु भनेको त्यो आयु गन्नको लागि मोसाले भन्नु खोजेको पक्कै पनि होइन। मोसाले भन्नु खोजेको छ यहाँनिर धेरै गीतहरू हुन्छन् नि, गीतहरूको अलगै अर्थ हुन्छ, कोही बेला हामी अलगै अर्थ बुझिराखेको हुन्छ। म पनि बेला बेला गीतहरू लेख्छु, मैले भन्नु खोजेको एउटा हुन्छ, अरूले अलगै बुझिराखेको हुन्छ। तर जे होस्, मोसाले यहाँ भन्न खोजिराखेको गीत चाहिँ आफ्नो उमेरको बारेमा गन्ती गर्न सिकाउनुहोस् भन्दै गरेको कुरा चाहिँ नि, हामीलाई बुद्धि दिनुहोस् परमेश्वर, हामीलाई ज्ञान दिनुहोस् परमेश्वर, हाम्रो आयु चाहिँ तपाईँको राज्यको लागि, तपाईँको महिमाको लागि ठिकसँग सदुपयोग गर्न सकौँ भनेर। आयु बित्दैछ, फर्केर आउँदैन। हाम्रो आयु सकिँदैछ, फर्केर आउँदैन। मोसाले एउटा मलाई त्यो बुद्धि दिनुहोस् हामीलाई कि हाम्रो बित्दै गरेको आयु एक एक क्षण, एक एक उमेरका एक एक घडीहरू चाहिँ तपाईँको महिमाको लागि सठिक प्रकारले सदुपयोग गर्न सकौँ, युज गर्न सकौँ। हामीलाई ज्ञान दिनुहोस्। अनि यहाँ परमेश्वरको वचनले भन्दै के भन्नुहुँदैछ भनेदेखि चाहिँ बुद्धिको लागि चाहिँ नि तसँग जुन कुरा मूल्यवान चुकाउनु परे तापनि समझशक्ति चाहिँ प्राप्त गर। अनि 8:12 के भन्नुहुन्छ परमेश्वर? 8:12 सबैजनाले पढौँ न, हितोपदेश 8:12। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। अब हितोपदेश 8:12 चाहिँ के लेखेको छ तपाईँहरू सबैजना एकैचोटि पढ्नुहोस् त। 8:12, म बुद्धि हुँ। हालेलुया। बस यति राख्नुहोस् अहिले, बस बस स्टप। केमा परमेश्वर के भन्नुहुन्छ? म बुद्धि हुँ। हालेलुया। तपाईँको फादर हाम्रो परमेश्वर बुद्धि हुनुहुन्छ, जो उहाँको प्रेजेन्समा रमाउँछ, उहाँको उपस्थितिमा जान्छ, उहाँको उपस्थितिमा जान चाहन्छ, सबैभन्दा श्रेष्ठ, सबैभन्दा बुद्धिमान त्यो व्यक्ति हुनुहुन्छ। परमेश्वरको उपस्थिति खोज्नु, प्रभु परमेश्वरको प्रेजेन्समा जानु, प्रभुको हाम्रो बुवाको हृदयलाई बुझ्न चाहनु भन्ने चाहिँ सबैभन्दा बुद्धि नै परमेश्वर हुनुहुन्छ। हामीले जुन बुद्धि प्राप्त गर्दैछौँ परमेश्वरद्वारा नै हामी प्राप्त गर्न सक्छौँ, किनभने परमेश्वर नै बुद्धि हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु, मसँग ज्ञान र विवेक छन्। हालेलुया, हालेलुया। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। सागर छ सिसाको नाच्न सिकाइदेऊ, तिम्रो अङ्गालोमा बाँच्न सिकाइदेऊ। सागर छ सिसाको नाच्न सिकाइदेऊ, तिम्रो अङ्गालोमा बाँच्न सिकाइदेऊ। यीशु तिम्रो सिंहासन अघि बस्ने ठाउँ खोज्दैछु, स्वर्गीय बतासले उडाउँदैछ मलाई। हालेलुया। सागर छ सिसाको नाच्न सिकाइदेऊ, तिम्रो अङ्गालोमा मलाई बाँच्न सिकाइदेऊ। त्यो बुद्धिले भन्नुहोस्, परमेश्वर तपाईँ नै बुद्धि हुनुहुन्छ, तपाईँसँग म रहन चाहन्छु, तपाईँसँग म बस्न चाहन्छु। हालेलुया। हितोपदेश 8:14 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ सल्लाह र उचित फैसला मबाटै हुन्छन्। हालेलुया। मेरो पछाडि भन्नुहोस्, सल्लाह र उचित फैसला मबाटै हुन्छन्, मसँग समशक्ति र सामर्थ्य छन्। आमेन। हाम्रो बुवासँग, हाम्रो परमेश्वरसँग सल्लाह छ, उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ अनि उहाँसँग नै हाम्रो जिन्दगीको उचित फैसला छन्। छोरीहरू विवाह गर्नको निम्ति नतालिनुहोस्, छोराहरू विवाह गर्नको निम्ति नतालिनुहोस्, नतालिनुहोस्, हतार नगर्नुहोस्। आमा बुवाहरू पनि यो छोराछोरीको निम्ति उमेर पुगिसक्यो, उमेर सक्यो, उमेर पुगिसक्यो, अब यसको त बुढो भत्ता आउनु आँटिसक्यो, नभन्नुहोस् त्यसरी। हामी अत्तालिँदैनौँ, हाम्रो बुवासँग सल्लाह गर्छौँ, उहाँको उपस्थितिमा जान्छौँ, उहाँको प्रेजेन्समा जान्छौँ, किनभने बुद्धि नै हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ। उहाँले हामीलाई उचित फैसला दिनुहुन्छ, उचित सल्लाह दिनुहुन्छ। हाम्रो जीवन, हाम्रो जिन्दगीको सबै कुरा चाहिँ हाम्रो बुवालाई थाहा छ। हामी अत्तालिनु हुँदैन, एउटै कुरो मात्रै गर्नुपर्छ, परमेश्वरको प्रेजेन्समा, हाम्रो बुवाको उपस्थितिमा रहनुपर्ने हुन्छ। हालेलुया, हालेलुया। सफलताको कुञ्जीहरू हेर्नुहोस्, सफलताको चाबीहरू, सफलताको चाबी परमप्रभुले दिनुभएको कुरा होसियारीसँगले यो कुरोलाई तपाईँले मैले प्रयोग गर्नुपर्ने कुराहरू हुन्छ। भजन सङ्ग्रह 119:104 के लेखेको छ भन्दाखेरि चाहिँ तपाईँको आदेशहरूद्वारा म समशक्ति प्राप्त गर्छु। हालेलुया। बुवा तपाईँको आदेश, आदेश भनेको के हो अङ्ग्रेजीमा? कमान्ड। तपाईँको आदेश, तपाईँको कमान्डद्वारा म समशक्ति प्राप्त गर्छु। बेला बेला त हामी कमान्डहरू मान्नै मन पर्दैन। हाम्रो आमा बाउले भनेको कुराहरू भन्दाखेरि रिस उठ्छ। पास्टर बुवाले एउटा काम गराएको बेलामा मेरो इम्पोर्टेन्ट काम छ भने अर्कोतिर ताक्नु मनपर्छ, योना जस्तै। तर मेरो प्रियहरू, परमेश्वरबाट आएको आदेशहरूले नि, परमेश्वरबाट आएको आदेशहरूले चाहिँ हामी परमप्रभुबाट समशक्तिहरू हामीले प्राप्त गरिराखेका हुन्छौँ। हालेलुया। हाम्रो अगुवाहरू, हाम्रो लिडरहरू परमेश्वरले हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनको जगेरा गर्नको लागि परमेश्वरले राखिदिनु भएको विशेष परमेश्वरको दासहरू हुन्। हामीले उहाँहरूको लागि धन्यवाद दिनुपर्ने हुन्छ। उहाँहरूलाई हामी धन्यवाद गरी गरी भन्नुपर्छ, तपाईँको कारणले गर्दाखेरि म आज मेरो स्वर्गीय पितासँग समय बिताउन योग्यको बनेको छु। तपाईँको शिक्षा, तपाईँको अथक परिश्रम, तपाईँले म माथि समय इन्भेस्ट गर्नुभएको कारणले गर्दाखेरि म आज यो स्तरमा छु भनेर हाम्रो अगुवाहरूलाई त हामीले आदरको साथमा बारम्बार हामीले धन्यवाद दिनुपर्ने हुन्छ। उहाँहरूले यदि स्वार्थी जीवन यदि जिदिनु भएको भएदेखि नि तपाईँ र म आज यहाँ थिएनौँ। होइन, हाम्रो यहाँनिर हाम्रो हरि सर हुनुहुन्छ, जतिजना टिम हुनुहुन्छ यहाँ सबैजना तपाईँको एउटै परिवारको तपाईँ स्टुडेन्टहरू यहाँ हुनुहुन्छ, परिवारभित्रको हुनुहुन्छ। कहाँ कहाँदेखि तपाईँहरू यहाँ आउनुभएको छ? यो ट्रेनिङ हुनुपर्छ। यो के भन्छ, यो साँझमा सफलताको कुञ्जीहरू यो छोराछोरीले प्राप्त गर्नुपर्छ भनेर चाहिँ कस्तो प्रकारले परमेश्वरमा भएर चाहिँ उनीहरूले यो अगुवाई चाहिँ यो एउटा बोझ चाहिँ परमप्रभुले उहाँहरूलाई दिनुभयो। तपाईँले वास्तवमा सांसारिक हिसाबले भने तपाईँहरू कोही पनि होइन। उहाँहरूको आफ्नै काम छ, आफ्नै समय छ, आफ्नै स्केड्युल छ, आफ्नै ड्युटी छ, आफ्नै परिवार छ। यस्ता व्यक्तिहरूको लागि हामी परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। यस्ता व्यक्तिहरूको लागि धन्यवाद। उहाँहरूको आदेशहरू नि हाम्रो लागि चाहिँ समशक्तिहरू हुन्छ। हेर्नुहोस्, कतिचोटि उहाँहरूले हामीलाई अराएको काम, हाम्रो अगुवा लिडरहरूले हामीले बताइराखेको कुराहरू हाम्रो समझले नभ्याएको जस्तो हुन्छ। के भन्छौ यो बुढो मान्छे, यो पास्टर बाबुले पनि के भन्छौ? हामीले मनभित्रबाट हामीले त्यो के भन्छ एग्री न एग्री हुन हामीलाई मन पर्दैन, किनभने हाम्रो सोचाइदेखि त्यो बाहिरको कुराहरू हुन्छ। तर त्यो कुराहरू जब त्यो आदेशहरू हाम्रो जीवनमा हामी लिन्छौँ नि मेरो प्रियहरू, त्यसले हाम्रो जीवनमा थुप्रो कुराहरू, समशक्तिका कुराहरू हाम्रो जीवनमा खोल्दै गरेको कुराहरू हुन्छ। हेर्नुहोस्, योनालाई पनि त्यता नजाई भनेको, अर्कोतिर जा भनेको, योना आफै अर्कोतिर गएको। Dolphin training centre, whale training सेन्टरभित्र पसिगयो हो, माछाभित्र पसिगयो। परमेश्वरबाट आएको आदेशहरूले हाम्रो जीवनमा समशक्तिहरूलाई खोलिराखेको हुन्छ, आशिषित हामी बन्दै गरेको हुन्छ। सफलताको हामी अहिलेदेखि नै, म सानो उमेरदेखि नै यो कुरोलाई हामीले चलाउनु, प्रयोग गर्नु सक्नुपर्ने हुन्छ। म त यसरी भन्छु, कोही बेला त आफ्नो लिडर्सहरूकोमा गएर काम छैन भने, फ्री हुनुहुन्छ भनेदेखि चाहिँ आमा बाउ, दाजुभाइ दिदीबहिनी आफ्नो अगुवाको घरमा जानुहोस्। पास्टर बाबु, म मेरो निम्ति तपाईँको के आदेश छ, के गरौँ भन्नुहोस्। पास्टर बाबुले केही भनेन भने पनि जानुहोस्, पास्टर बाबुको घरमा गएर घर सफा गरिदिनुहोस्। हालेलुया। पास्टर बाबुको घरहरू सफा गरिदिनुहोस्। केही नभए पनि बाहिर भएको चप्पलहरू मिलाइदिनुहोस्, त्यहाँदेखि हेर्नुहोस्। हालेलुया। उहाँको आदेश, मलाई के अर्डर छ, म रेडी छु। सेनाको रूपमा म सेना छु, सेनाको रूपमा छु। गुरुबा भन्नुहोस्, अर्डर के छ? जब यो कुराहरूको रहस्य तपाईँ र म बुझ्छौँ नि, हाम्रो अगुवाहरूकोमा जाँदै हामी सोध्छौँ, एउटा कमान्ड उहाँले दिनुहुन्छ, आदेश दिनुहुन्छ, त्यो हामीले मान्दै गर्दाखेरि चाहिँ हाम्रो समशक्तिको ढोकाहरू, समशक्तिको ढोका भनेको नि त्यसको अर्को मिनिङ के हुन्छ थाहा छ? रेभलेसनको ढोकाहरू खोलिँदै गरेको हुन्छ, वचनको गहिरो प्रकाशहरू हाम्रो जीवनमा खोलिँदै गरेको हुन्छ। एलियाको साथमा त्यो एलिसा कस्तो प्रकारले कुदेको थियो, हिँडेको। एलिसाले नि एलियाको साथ छोडेको चाहिँ बाथरुम जाँदा मात्रै होला छोडेको जस्तो लाग्छ। कोही बेला त अगाडि अगाडि हिँड्दाखेरि पनि एलिसा साथ साथमा टाँसिएर साथ साथमा हिँडिराखेको हुन्छ, अहिले अलिक उता जान है भन्दै गरेको हुन्थ्यो होला जस्तो लाग्छ क्या। त्यो खालको एट्याचमेन्ट, त्यो खालको समर्पणता कोही बेला यस्तो पनि दिन्थ्यो होला। त्यो मैले भनेको है, हिँड्दाखेरि चङचङ्गै चङचङ्गै जे एलियाले पनि उता जान है भने यसरी पनि दिन्थ्यो होला, अलिक उता जा। तिर्खा मात्रै लाग्नु पर्थ्यो एलियालाई, यसो कप पड्किनु पऱ्यो, माग्नु पनि पर्दैन थियो। एलिसा कुर्रो कुदेर गएर पानी हाल्ने काम गर्थ्यो। एलिसाको सबैभन्दा मेन ड्युटी के थियो थाहा छ? एलिसाको एलियालाई पानी खुवाउने हो। कप बियर वेटर, आफ्नो लिडरको वेटर थियो। कप बियरर भनेर भनेको छ, जे खानु मनपर्छ। यतिसम्म म यसरी महसुस गर्छु कि यति साह्रो एलिया आफ्नो लिडरसँग एलिसा यस्तो प्रकारको सिङ्क्रोनाइज भइसकेको थियो जस्तो मलाई लाग्छ कि यस्तो प्रकारको एलियालाई आफ्नो अगुवालाई के खानु मन लाग्दैछ सोच्नु मात्रै पर्ने, अघि नै पुरो बनाएर ल्याउने। आफ्नो अगुवालाई के लाउनु मनपर्छ अघि नै गएर लिएर लगाइदिने। किनभने एलिसालाई रहस्य थाहा छ, मेरो जीवनमा शक्तिशाली एनोइन्टिङ आउने हो माध्यम भने चाहिँ यो मेरो अगुवाबाट आउँछ। शक्तिशाली समशक्तिका कुराहरू, प्रकाशका कुराहरू जे पनि खोलिनुको निम्ति एउटा मुख्य दरवाजाको रूपमा मलाई मेरै अगुवा राखिदिनु भएको छ। तपाईँ हामीले हाम्रो मण्डलीमा हाम्रो अगुवाहरू राखिदिनु भएको हुन्छ। एलिसालाई पनि त्यही कुरो समस्या। म यसो भन्छु, कोही बेला त जवानहरूलाई चर्चतिर गएर क्रिसमसको टाइममा नि जवानहरू मिल्नुहोस्, पैसा जम्मा गर्नुहोस्, पास्टरलाई टोपीदेखि लिएर टोकाइ, कोट प्यान्ट टाईदेखि लिएर जुत्तासम्म तपाईँले किनिदिनुहोस्, जे हुन्छ त्यो किनिदिनुहोस्। तपाईँको अगुवालाई जब आदर गर्नुहुन्छ, तपाईँको जीवनमा परमप्रभु परमेश्वर अर्कै कुरालाई बोलाउँदै गरेको हुन्छ। कोही बेला तपाईँको अगुवालाई युथहरू मिलेर साह्रै ठुलो रेस्टुरेन्ट नभए पनि ऊ तलको रेस्टुरेन्टमा गएर, गुरुबा आज यो साँझ चाहिँ हाम्रो पक्षबाट एक कप कफी खाइदिनुहोस् भन्नुहोस्। त्यहाँदेखि विचार गर्नुहोस् आफैले आफूलाई आफ्नो जीवनमा। आदेश संसारमा नि, अब एकछिन है सुन्नुहोस् है, संसारमा I will pray for you नभनिकन चुपचापसँगले सबैभन्दा बढी प्रार्थना तपाईँको निम्ति प्रार्थना गरिदिने चाहिँ दुई व्यक्तिहरू, तीन व्यक्तिहरू छ। दुईटा, एउटा चाहिँ तपाईँको बुवा हो, अर्को तपाईँको आमा हो, अनि अर्को चाहिँ तपाईँको स्पिरिचुअल फादर हो। फेसबुकमा लेख्छ नि I will pray for you don't worry भन्नेहरू, त्यो लेखाइ मात्रै हो। 10%ले चाहिँ 100मा 10%ले चाहिँ गर्छ होला, तर तपाईँको भविष्य, तपाईँ सुखद जिन्दगीको लागि, तपाईँको आत्मिक जीवन, शक्तिशाली जीवनको निम्ति आँसुको साथमा प्रार्थना गर्ने चाहिँ यो तीन व्यक्तिहरू मात्रै गर्छ। उनीहरूले भन्दैनन् I will pray for you, तिम्रो लागि म प्रार्थना गर्छु। उसले हप्काएको कुराहरू मात्रै तपाईँले सुन्नुहुन्छ होला। त्यो हप्काएको पछाडि चाहिँ उनीहरूको एउटा स्वार्थविहीनको प्रेम, निस्वार्थ प्रेम तपाईँहरूको लागि, उनीहरूको लागि त्यहाँ रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि मेरो प्रियहरू, आदेश, तपाईँको आदेशद्वारा म समशक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। आज हामी घृणित कुराहरूलाई हामीले घृणा गरेको कारण हाम्रो अगुवाहरूको शिक्षा पाएर नै हो। अगुवाहरूले हामीले शिक्षा नदिएको भएदेखि हाम्रो मण्डली सानो छ सिलगढीमा, हाम्रो मण्डलीकोहरूले मलाई लान्छ बेला बेला, म खाइदिन्छु, म तिर्दिन्छु, हिजो मात्रै पनि मलाई लग्यो, म तिर्छु पैसा भनेको भने तिर्नु दिएन। मैले उनीहरूको खाइदिँदाखेरि नि, मैले पिइदिँदाखेरि उनीहरू आशिषित हुन्छ, पक्रिदिन्छु, छोइदिन्छु। मेरोमा एकजना ब्युटिसियन छ, उसले मेरो खुट्टाहरू अलिक धुन्छ, फुटबल खेल्छु, अहिले पनि म फुटबल खेल्छु, हाम्रो भेटरेन बुढो फिटनेसको लागि अलिअलि फुटबल खेल्छु भ्याएको बेलामा। अनि गुडले मेरो खुट्टा अलिकति बिगारेको कारण मेरो छोरी, मण्डलीको छोरीले मेरो पेडिक्योर गर्दैछ बेला बेला आएर। तपाईँलाई थाहा छ, उनलाई अलिकति खुट्टा धोइदिएको हो नि त, माया लाग्छ। उसको त्यो ड्युटी हो, उसको त्यो जब हो, उसले त्यो गर्दा पैसा कमाउनुपर्छ, उसको घर चल्छ। उसले गर्दा गर्दा मैले टिङ्लिङ्गै गरेर केही रुपियाँ पैसा उसकोमा ट्रान्सफर मात्रै गर्नुपर्छ। उसले त्यति बेला चाल पाएको हुँदैन, हेरेर कति बेला चाल पाएपछि कति बेला चाल टिङ्लिङ मेरो बजिहाल्छ, सबै फर्काइहाल्छ। त्यसो नगर छोरी, तिमी ल्याऊ, तिम्रो काम हो, होइन म अरूबाट प्रशस्त म कमाइहाल्छु, तपाईँको खुट्टा चाहिँ म मेरो मनले, मेरो हृदयले म धोइदिन्छु। मेरो हृदय छोन्छ क्या त्यो कुरा, मेरो हृदय छोन्छ। जबरजस्ती दिँदाखेरि घरमा आएर पुरा काम गर्छ बिचरा, काम गर्छ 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 गर्छ। हाम्रो यस्तै ट्रेनिङ हुन्छ, end time prophetic school of worship हाम्रो पनि चल्छ। इक्विपिङ the leaders, लिडर्सहरूलाई कसरी इक्विप गर्ने भन्ने कुराहरूमा पनि हाम्रो ट्रेनिङ चल्छ। त्यति बेला नबोलिकन यस्तो डरलाग्दो काम गर्छ। अनि जाँदै जाने बेलामा चाहिँ मेरो मिसेसले फेरि टिङ्लिङ गरिदिन्छ। अघि अटोमा केमा जाँदैको उसले देख्दो रहेछ, फेरि टिङ्लिङ फर्काइहाल्छ। प्लिज पास्टर आमा, मैले यो सबैको लागि गरेको होइन, मलाई यसो नगर्नुहोस्, किनभने यो चाबीहरू चाहिँ उनलाई थाहा छ, उनलाई थाहा छ। अनि भन्छ, पास्टर तपाईँ चर्चमा मण्डलीमा सेवाको बेलामा बोल्दाखेरि मात्र होइन, तपाईँसँग त्यत्तिकै बोल्दाखेरि पनि म यति साह्रो आशिष हुन्छु, तपाईँ त्यसरी बात गरिराख्नुहोस् जस्तो लाग्छ भन्छ। बात गरिरहेको त्यत्तिकै बोल्दाखेरि पनि मलाई आशिष, म आशिषित हुन्छु। वचन त वचन भएको त्यो परमेश्वरको वचन हो। हाम्रो अगुवाहरूको आदेश, हाम्रो अगुवाहरूको आदेशले हाम्रो जीवनको समस्त शक्ति हामीले प्राप्त गर्न सक्छौँ। हालेलुया। कलसी 2:9 पदमा साह्रै मिठो कुरा लेखिएको छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ। हेर्नुहोस्, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ। अब ख्रीष्ट कहाँ हुनुहुन्छ यति बेला भन्नुहोस्? येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? पहिलो कोरिन्थी 3:16 अनुसार पवित्र आत्मामा भइकन, यूहन्ना 10 अध्यायको 30 पद अनुसार प्रभु येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ। हालेलुया। ख्रीष्ट येशूमा चाहिँ नि, त्यो ख्रीष्ट येशूमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्नुभएको छ। मेरो पछाडि भन्नुहोस्, ख्रीष्ट येशूमा सम्पूर्ण ईश्वरत्व पूर्णतामा ममा वास गर्नुभएको छ। ख्रीष्टमा भएर, पवित्र आत्मामा भइकन सबै पूर्णता ख्रीष्ट येशूमा भएर हामीमा हुनुहुन्छ। हेर्नुहोस्, योभन्दा ठुलो बेदारी केही पनि छैन, योभन्दा ठुलो जागृतिहरू केही चाहिँदैन। ख्रीष्ट ममा हुनुहुन्छ। कलस्सी 1:27 अघि दिउँसो हामी पढ्दै थियौँ, Christ in me the hope of glory. येशू म भित्र हुनुहुन्छ जो महिमाको आशा हुनुहुन्छ। हालेलुया। हामी भित्र हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। भन्दा ठुलो कुरो जागृतिको कुरा अरू केही पनि। हामी चाहिँ बेला बेला जागृति चाहिँ दुर्र झाँक्री जस्तो काम्यौँ, तुरुरु काम्यौँ, एकदमै टाउकोमा ठ्याप्पै हात राख्यौँ र पुक्लुक्कै ढल्यौ ढल्यौ ढल्यौ। अस्तिको पनि ढलेको, हिजो पनि ढलेको, अस्ति पनि ढलेको, ढलेको ढलेकै कहिले उठ्ने हो? योपालि पनि ढलेको छ, अर्को पनि ढलेको छ। प्रचारकहरूको टाउकोमा हात राख्दा राख्दा कपाल सकिसक्यो, 3-4 टिन तेल सकिसक्यो। हामीले जागृति सम्झेको चाहिँ त्यो हो। त्यो चाहिँ एउटा पवित्र आत्माको, एउटा भरपुरीको अभिषेकको एउटा सिम्बल मात्र हो, साइन मात्र हो, त्यो टच सङ्केत मात्र हो। त्यो जागृति भन्ने कुरो चाहिँ नि यो परमेश्वरको जोय, परमेश्वरको भित्री आनन्द हाम्रो जीवनमा प्राप्त गर्नु, परमेश्वरको बुवाको हृदयलाई, हाम्रो परमेश्वर बुवाको हृदयलाई नजिकतामा थाहा पाएर उहाँको हार्टलाई, उहाँको गहिरो हृदयलाई उहाँको प्रेजेन्सभित्र भएर हामीले थाहा गर्नु, त्यो प्रेजेन्सभित्रबाट पत्ता लगाउनु आनन्द हाम्रो जीवनमा प्राप्त गर्नु। हालेलुया। सफल जीवन त्यो जीवन हो। एकछिनको लागि अहिले थार गाडी निकै चलन छ, प्रचलित छ जवानहरूको लागि। थार गाडी तपाईँको लागि आनन्दको कारण हो भनेदेखि त 60-70 वर्ष पुगिसकेपछि ड्राइभ नै गर्नु सक्नुहुन्न त। त्यति बेला के गर्नु थियो? थार गाडी हाम्रो आनन्द हो भने, धन सम्पत्ति प्रशस्त, दामी दामी ड्रेस अप, राम्रो राम्रो कुरा हो भनेदेखि चाहिँ 50 नाघिसकेपछि त गयो त जिन्दगी। त्यति बेला हाम्रो जिन्दगी त्यही आनन्द त्यही हो, सकेको त हामीलाई मन लाग्दैन त्यो। वृद्ध अवस्थामा पुगिसकेपछि हाम्रो सम्पत्तिहरूले हामीलाई साथ दिँदैन। वृद्ध अवस्थामा पुगिसकेपछि हाम्रो सम्पत्ति, हाम्रो सबै कुरो, हाम्रो ट्यालेन्ट, हाम्रो योग्यता नै हाम्रो सब थोक ठान्ने मान्छेहरू चाहिँ वृद्ध अवस्थामा पुगिसकेपछि सबै कुरो त्यो उसको लागि फिका भएर जान्छ, काम लाग्दैन त्यो। र वृद्ध अवस्थामा पुग्दाखेरि पनि परमेश्वरको आनन्दले भरिएको छोराछोरीहरू चाहिँ चहकिलो बनेको ज्योति जस्तो चम्किराखेको हुन्छ, किनभने परमेश्वरको वचनले भनेको छ नि, परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ नवीन सामर्थ्य पाउँछ भनेको छ। यहाँ यसरी लेखेको छैन, परमप्रभुको बाटो हेर्ने जवानहरूले 30 वर्षसम्मकोहरूले भनेर लेखेको छ छैन। तर परमेश्वर परमप्रभुको बाटो हेर्ने, उहाँको प्रेजेन्समा बस्ने, उहाँको बाटो हेर्नेहरूले चाहिँ नयाँ सामर्थ्य, नवीन सामर्थ्य पाउँछ। चाहे त्यो 90 वर्षमा पुगेको होस्, चाहे 30 वर्षले पुगेको होस्, चाहे कोही 10 वर्षको होस्, चाहे 80 वर्ष पुगेको होस्, चाहे 70 वर्ष, जुनै उमेरकोले पनि परमेश्वरमा कुनै छेकाला छैन। परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउँदछ त्यो प्रेजेन्सभित्र। हालेलुया। हामी आनन्दमय जीवन जिउने एउटा जोयफुल लाइफ त्यो व्यक्तिले जिउँदछ जसले परम प्रभु आफ्नो बुवाको हृदयको चाहनालाई पूर्ण गर्ने आफ्नो इच्छा जाहेर गर्दछ। हेर्नुहोस् है, जवानीपनमा थुप्रो कुराहरू हामी गरिपठाउँछौँ, यो त्यो त्यो हो भनेर, तर जवानीपनको हाम्रो चुनाव अनन्तसम्मको लागि अर्थात् वृद्ध अवस्थाको लागि पनि हुँदैन। परमेश्वरको वचनले के भनेको छ भने अन्तिम दिनहरूमा चाहिँ नि मेरो छोरा अनि छोरीहरूले चाहिँ अगमबानी बोल्नेछन्, वृद्धहरू सपनादर्शी हुनेछ भनेको छ। सपना कस्तो? युसुफले देखेको सपनाहरू, दानियलले देखेको सपनाहरू। हेर्नुहोस् त, वृद्ध अवस्थामा पुगेकोले त्यो ईश्वरीय सपनादर्शीहरू बनेर जान्छ भनेको छ। त्यो व्यक्तिहरू, त्यो बुढाबुढीहरू, त्यो आमा बाबु जसले परमप्रभुको बाटो हेरेर त्यो आनन्दमा उनीहरूले जीवन जिराखेका छन्। वृद्ध अवस्थामा पुगिसकेपछि चाहिँ यसो भन्नेहरूको लागि होइन नि, ए तिमीहरूको पालो, अब त हाम्रो पालो सक्यो, हाम्रो उमेर सक्यो, अब सबै कुरो सक्यो, अब हामी त जे खानु हुन्छ होला नि, तलबाट ल्याइदेऊ न एउटा एक ढुङ्गो तोङ्गा, अब त म जे गर्नु के गर्नु, मेरो जिन्दगी सक्यो, उमेर भयो त। तर नो, परमेश्वरले भन्नुहुन्छ परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउँदछ। हालेलुया। म भन्छु कथा मलाई समाउने हातहरूको, तिम्रो ज्योति बनी बिताएका रातहरूको, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ। हालेलुया। तपाईँ मेरो जीवन हुनुहुन्छ। जुनै अवस्थामा, जुनै उमेरमा, जुनै परिस्थितिमा, जस्तै परिस्थितिहरू आए तापनि तपाईँ मेरो मूल हुनुहुन्छ। त्यो अवस्थामा, वृद्ध अवस्थामा आइसकेपछि मैले मेरो हातहरूले कस्तो कस्तो शक्तिशाली कामहरू गरेँ, अहिले पनि म गरिराखेको छु। त्यो कुराहरू हामी मानिसहरूलाई बताउँदछौँ। हालेलुया। हालेलुया। कलस्सी 2:2 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ कि प्रेममा एकसाथ बाँधिएर र तिमीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरौँ। हालेलुया। बुझ्नुभयो? र पक्का समझका पूर्णताको सम्पत्ति अरे, पूर्णताको सम्पत्ति भन्नुहोस् त, पूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान। परमेश्वरको रहस्यको ज्ञान भनेको के भनेको? परमेश्वरको अझै वचनको गहिरो रहस्यमय ज्ञानहरू, प्रकाशहरू, रहस्यमा अघि मैले दिउँसो भन्दै थिएँ रेमा वर्डको कुराहरू, रेमा वचनहरू, रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरौँ हामीले। हालेलुया। ख्रीष्टलाई हाम्रो जीवनमा प्राप्त गर्नु, ख्रीष्टलाई हाम्रो जीवनमा लिनु भनेको चाहिँ परमप्रभुको अझै गहिरो रहस्यको कुराहरू उमेरले कुनै कुरो पनि छेकाबर गर्दैन। परमेश्वरको वचनले यही कुरो बताएका छन् कि पक्का समझका पूर्णताको सम्पत्ति अरे, समझका भन्नुहोस् न, समझका पूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरौँ, अर्थात् ख्रीष्टलाई प्राप्त गरिरहन्छु, ख्रीष्टसँग म जोडिरहन्छु, ख्रीष्टसँग म बाँचिरहन्छु। हालेलुया, हालेलुया। धेरैचोटि हाम्रो जीवनमा ख्रीष्टलाई पाउनु भनेको चाहिँ नि तपाईँ र मैले खालि स्वर्ग जानु मात्रै सम्झेर कतिजनाले ख्रीष्टलाई पाएको हुन्छ, स्वर्ग जानु मात्रै। एकजना कसैले भन्थ्यो, यदि प्रभु यीशु मसीह चाहिँ हामीले स्वर्ग मात्रै जानुको लागि हो भनेदेखि त मर्कूस 16:16 भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भने पानीको बप्तिस्मा लिने बित्तिकै परमेश्वरले किलिक्कै बाहिर मारिदिइहाल्थ्यो होला, स्वर्ग मात्रै जानुको लागि हो। परमेश्वर स्वर्गको बाटो उहाँ हुनुहुन्छ र परमेश्वर स्वर्ग जानको लागि मात्रै हामीलाई चुन्नु भएको होइन। अब अल्टिमेट हाम्रो जानुपर्ने हाम्रो लक्ष्य स्वर्ग नै हो, अनन्तको हाम्रो घर नै हो। तर परमेश्वरले हामीले यो पृथ्वीमा एउटै कारणले उहाँको आत्मा दिनुभएको छ, उहाँको साक्षी बन्नको लागि पनि हो। यो जीवनमा, यो पृथ्वीमा बसेर परमप्रभुको शक्तिशाली कामहरू यो एउटा साक्षी बन्नको निम्ति, अर्थात् ख्रीष्टबाट चाहिँ त्यो परमेश्वरको रहस्यको ज्ञानहरू, परमप्रभुबाटको त्यो रहस्यमय कुरा चाहिँ एउटा सम्पत्तिभन्दा शक्तिशाली कुरो चाहिँ उहाँको रहस्यको ज्ञानहरू, हाम्रो सबै प्रोपर्टिजहरूभन्दा पनि शक्तिशाली कुरो चाहिँ त्यो सम्पत्ति, परमप्रभु परमेश्वर सम्पत्ति रहस्यको ज्ञानहरू चाहिँ, रहस्यको प्रकाशहरू चाहिँ परमेश्वरले स्वर्गबाट चाहिँ यो पृथ्वीमा कुन रहस्यको कुराहरू अब गर्न गइराख्नु भएको छ, आफ्नो आत्माको शक्तिमा यो पृथ्वी अर्थात् मण्डलीभित्रमा कुन रहस्यमय कामहरू गरिराख्नु भएको छ, त्यो ज्ञान अर्थात् त्यो प्रकाशलाई प्राप्त गर्नको निम्ति ख्रीष्ट चाहिँ हामीभित्र बाँच्नु भएको छ। हालेलुया। हामी स्वर्ग जानको लागि मात्रै हामी क्रिस्चियन भएको होइनौँ, हामी धेरै मानिसहरूलाई ख्रीष्ट बाँड्नको लागि पनि हौँ। हालेलुया। धेरै मानिसहरूलाई ख्रीष्ट बाँड्नको लागि हो। यदि हामी स्वर्ग मात्रै जानको लागि हो भनेदेखि चाहिँ नि परमेश्वरलाई हामीले बाँचेका छौँ भनेदेखि चाहिँ मेरो प्रियहरू, हामी गलत धारणामा छौँ अहिलेसम्म पनि। परमेश्वरले हामीलाई त्यो रहस्यमय कुराहरू हाम्रो जीवनबाट परमेश्वरले आफ्नो कामहरू गर्न चाहने गर्नुहुन्छ। रहस्यमय कुराहरू, अद्भुत कुराहरू, हाम्रो जिन्दगीले नसोचेका कुराहरू। पहिलो कोरिन्थी 2:9 के भनेको छ? परमेश्वरलाई प्रेम गर्नेहरूको लागि आँखाले कहिले नदेखेको, समझले कहिले नसोचेको, कहिले नभ्याएको, कहिले नसोचेको उनलाई प्रेम गर्नेहरूको लागि परमप्रभु परमेश्वरले गर्नुहुन्छ। त्यो थुप्रो कुरा हामीले देख्न बाँकी नै छ हाम्रो जीवनमा, हो कि होइन? एकजना प्रभुको दास परमेश्वरले पवित्र सम्पत्ति दिनुभएको विदेशमा बस्नुहुन्छ, अनि उहाँको चाहिँ खाने थाल पनि सुनको छ अरे क्या, खाने थाल सुनको, बटुको पनि सुनको, सबै स्पुनहरू पनि सुनको छ अरे। रिपोर्टर एक दिन आएर सोधेको थियो अरे, तपाईँको चाहिँ किन खाने थाल पनि सुनको, बटुको पनि सुनको, खाने स्पुन चमच पनि सुनको, पानी खाने ग्लास पनि सुनको किन भन्दाखेरि चाहिँ त्यो मान्छे कम्ता कराएन अरे, कम्ता रिसाएन अरे क्या। के भन्छौ तिमी, सुनको थाल मात्रै, सुनको ग्लास मात्रै यहाँ देख्दैछौ, म त मेरो घरको भित्ताहरू पनि सुनकै बनाउने विचार छ भन्दाखेरि। हालेलुया। मेरो परमप्रभु परमेश्वरले सबै कुराहरू मेरो जीवनमा गर्न सक्नुहुन्छ। सम्पत्ति मेरो परमेश्वरको, मेरो बुवाको लागि ठुलो कुरो होइन। सम्पत्ति मेरो बुवाको लागि ठुलो ठुलो कुरो होइन, किनभने उहाँ बस्ने जग्गामा सुनको त सडकमै छ। त्यस्तो कुरा गर्छ, मलाई सोध्छौ, मेरो छाना धरी पनि सुनको बनाउने विचार छ। उहाँले त्यसरी भन्नुभयो अरे क्या। तर परमेश्वरले यो सबै कुरो भन्दाखेरि पनि त्योभन्दा रहस्यमय कुरा चाहिँ उहाँको परमेश्वरको रहस्यकै ज्ञानका कुराहरू, प्रकाशका कुराहरू आज परमप्रभु परमेश्वर हाम्रो जीवनमा दिउन् भनेर ख्रीष्ट हामीभित्र हुनुभएको हो। हामीले के के अहिलेसम्म प्राप्त गरेको छौँ, आश्चर्य कर्महरू के के भएको छ, त्योभन्दा आँखाले नसकेको, मनले नसोचेको कुराहरू, शक्तिशाली कुराहरू तपाईँको जीवनमा हुन अझै बाँकी नै छ, हाम्रो जीवनमा बाँकी नै छ अझै पनि। यहाँ प्रभुको दासले भन्नुहुँदै थियो, यो मण्डलीभित्र सङ्गति गर्ने, अब बाहिर ओपनमा सङ्गति गर्ने, ठुलो बनाउने भनेर यो बाँकी छ हुने। यहाँको सारा मान्छेहरू यहाँ अट्टी नअट्टी प्रभुको आराधना गर्दै गरेको देख्नु बाँकी नै छ तपाईँले। किनभने स्वर्गमुनि र पृथ्वीमाथि भएका प्रत्येकले परमेश्वरको नाममा घुँडा टेक्नै पर्छ। यहाँ कुनै पनि कम्प्रोमाइज छैन, सम्झौता छैन, टेक्नै पर्छ। भन्नुहोस् त, टेक्नै पर्छ। इन्द्रको बाउ चन्द्र आएर जेसुकै भने तापनि टेक्नै पर्छ, टेक्नै पर्छ। किनभने यो परमेश्वरले भन्नुभयो देख्नु बाँकी छ, होइन र? देख्नु बाँकी छ। म पहिला मेरो बस्तीमा, हाम्रो बस्तीमा हाम्रो परिवार थोरै थियो, सँगै मेरै बारीमा प्रभुले मलाई दिनुभयो, मेरो बाबाको बारी भनौँ, मेरो बुवाको बारी, अनि मेरो पोर्सन मलाई छुट्याइदिनु भएको बारीमा चर्च बनाउँदै गर्दाखेरि ठुलो चर्च बनाउँदै थियौँ हामी त्यति बेला।
अनि त्यो एकजना बहिनीले भन्यो, दाजु यहाँ त अन्त हामी त पुलपिटमा हराइजान्छौँ हामी विश्वासीहरू त, किन यति ठुलो? उसले देखेको चाहिँ त्यही सानो मण्डली। अनि मैले चाहिँ के देख्दै थिएँ भने सारा गाउँको मान्छेहरू आउँथे, उनीहरूले विश्वास गरेको थिएन, सारा गाउँको मान्छेहरू। अनि अहिले आएर भन्छ त्यो मण्डली भरियो, अप्ठ्यारो हुन्छ, कुनै कार्यक्रम गर्नु केही अट्दैन। अहिले उही भएर ऊ आएर भन्छ, दाजु तपाईँले त सही नै सोच्नु भएको थिएछ, अहिले त हेर्नु न केही गर्दा पनि केही पनि अट्दैन। अनि एल्डरहरू प्लान गर्दैछ सबै स्लेब लगाएर माथि सर्नुपर्छ भनेर। हालेलुया। मैले त्यो एटलिस्ट त्यति देखेँ, अझै थुप्रो कुरो देख्नु बाँकी छ। आँखाले अझै नसोचेको कुराहरू अझै हुनु बाँकी छ। तपाईँको जीवनमा नसोचेको कुराहरू अहिलेसम्म केही कुरो नसोचेको कुराहरू परमेश्वरले गर्नु बाँकी छ। हालेलुया। सबै कुरो बाँकी छ देख्नको लागि परमप्रभु परमेश्वर हाम्रो जीवनको लागि। अनि त्यो सबै कुरो प्राप्त गर्नको लागि नै ख्रिस्ट हामीभित्र आत्मामा भएर बाँच्नु भएको छ। हालेलुया। कलसी 1:19 के लेखेको छ? सबैजनाले जानेको कुरा हो। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। हेर्नुहोस् है त, किनकि उहाँको आफ्नो सारा पूर्णता, परमप्रभु परमेश्वर यहोवा परमेश्वरको सारा पूर्णता चाहिँ केमा बास गरेको छ? ख्रिस्टमा बास गरेको। सबै पूर्णता चाहिँ येशूको नाउँमा यी ख्रिस्टमा बास गरेको छ। अनि त्यसै कुरोमा यहोवा परमेश्वर प्रसन्न हुनुभयो, पिता परमेश्वर प्रसन्न हुनुभयो। सबै शक्ति ख्रिस्टमा, सबै आशिष ख्रिस्टमा, सबै अभिषेक ख्रिस्टमा, सबै वरदानहरू ख्रिस्टमा, सबै शक्तिहरू ख्रिस्टमा, सब कुरो चाहिँ ख्रिस्टमा बास गरेकोमा चाहिँ परमेश्वर प्रसन्न हुनुभयो। अनि उनै ख्रिस्ट चाहिँ पवित्र आत्मामा भइकन यति बेला चाहिँ हामीभित्र बास गर्नुभएको छ। हालेलुया। यसै कारणले गर्दाखेरि ख्रिस्ट येशूमा कुनै कुरो पनि असम्भव छैन। हालेलुया। सबै कुरो सम्भव ख्रिस्टमा छ। अनि उहाँ ख्रिस्ट पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। योभन्दा ठुलो सफलता अर्थात् आनन्दको एउटा चाबीहरू कुरो केही पनि हुन सक्दैन। ख्रिस्ट तपाईँभित्र बास गर्नुभएको छ, येशू मभित्र बास गर्नुभएको छ। योभन्दा ठुलो जागृतिको कुञ्जी अर्थात् सक्सेस, सफलताको कुञ्जी योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। हालेलुया। आउनुहोस् हामी सबैजना स्थानमा खडा हौँ। रिबो साखा ठराने रिनाना सरारा।